नसक्दा राजस्व घटिरहेको विदितै छ। सरकारी खर्च चलाउन आर्थिक वर्षको सुरुदेखि नै आन्तरिक ऋण उठाउन थालिएको छ। उच्च मूल्य वृद्धि छ। हामी चाहन्छौँ एउटा पारदर्शी र निजी क्षेत्र मैत्री प्रणालीको विकास होस्। साना उद्यमी जसको पहुँच छैन उसलाई सहयोग बढी चाहिन्छ। उहाँहरूले सहज रूपमा व्यवसाय गर्ने वातावरण बनाइदिनुपर्छ। त्यसतर्फ हामी सबै प्रयास गरौँ, किनभने अर्थतन्त्रमा अब सानोतिनो परिवर्तनको सुधार चाहिँ सम्भव चाहिँ छैन। सेयर बजार लक्षित केन्द्रीय बैङ्कको नीति लगत्तै घटेको बजारले पनि यसलाई पुष्टि गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले समयमा सही नीति लिन सकेनौँ र अब पनि हामीले टालटुले नीति यदि हामी सुधार गर्न चाहिँ गयौँ भने, को हिसाबले गऱ्यौँ भने सम्भवतः हामी धेरै नै असजिलो र संवेदनशील अवस्थामा छौँ र धेरै असजिलो अवस्थामा चाहिँ जान्छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। बैङ्क तथा वित्तीय संस्थाहरूमा करिब 5 खरब रुपियाँ लगानी गर्न सक्ने रकम चाहिँ छ। आपूर्ति अधिक हुँदा ब्याज घट्नुपर्ने हो र उद्यमी व्यवसायीले रकमको माग गर्नुपर्ने हो, तर त्यसो चाहिँ हुन सकेको छैन। विदेशी विनिमय सञ्चित सम्भवतः हालसम्मकै उच्च छ। भारतसँग स्थिर विनिमय दरका कारण कुनै ठुलो विनिमय जोखिम पनि चाहिँ छैन। रेमिट्यान्स हालसम्मकै उच्च अर्थात् महिनाको करिब 1 खरब 16 अरब रुपियाँ भित्रिएको छ। यसले न बजारमा माग बढाएको छ न औपचारिक रूपमा आयात नै उच्च भएको छ। यी र यस्ता विरोधाभासपूर्ण तथ्याङ्क अहिलेको अर्थतन्त्रमा देखिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यो मूलत सर्वसाधारणले अर्थव्यवस्थाप्रति विश्वास गुमाउँदै गएर एकैपटक लगानी र बजारको माग घटेको छ भने बजार भाउ निरन्तर बढिरहेको चाहिँ छ। यसलाई अहिले पनि हल गरेनौँ भने जोखिम गहिरिँदै जानेछ। अब नयाँ पुस्ताको आर्थिक सुधारको तत्काल घोषणा गर्नु आवश्यक छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अहिलेको अर्थव्यवस्थाको जग विक्रम सम्वत 2048 ताका थालिएको सुधारले अब थेग्न सक्ने अवस्थामा चाहिँ छैन। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूबाट तत्काल आर्थिक सुधार आयोग वा अन्य कुनै उच्चस्तरीय कानुनी हैसियत भएको संयन्त्र गठन गर्नु जरुरी छ। सम्माननीय प्रधानमन्त्रीज्यू, उक्त आयोगको अध्यक्षता सम्माननीय प्रधानमन्त्रीले नै रहने गरी र निजी क्षेत्रका छाता सङ्गठनहरूलाई अनिवार्य रूपमा समावेश हुनुपर्ने चाहिँ हाम्रो चाहिँ सुझाव रहेको छ। हामी सबै पक्ष काम गऱ्यौँ भने सबै समस्याको समाधान सम्भव छ। नेपालको निजी क्षेत्र दरिलो छ। नेपालको निजी क्षेत्र कोभिड लगत्तै झन्डै 6% आर्थिक वृद्धि दिन सक्ने क्षमताको चाहिँ हो। त्यसैले निजी क्षेत्रको मनोबल बढाउने विषयमा सरकार सकारात्मक हुनुपर्छ। हामीले निजी क्षेत्रको मर्यादाको क्रमको पनि विषय उठाएका थियौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले, श्रीमान मुख्य सचिवज्यूले वास्तवमा उहाँहरूले भनी पनि सक्नु भएको चाहिँ छ, सायद अब त्यो प्रक्रियामै चाहिँ रहेको होला। निजी क्षेत्रलाई किन यति सहुलियत नदिएको भनेर सोध्यो भने अहिले नै कुल गृहस्थ उत्पादनको 90% कर्जा गइसक्यो, तर पनि आर्थिक वृद्धि भएन, त्यही भएर नदिएको भन्ने जवाब पनि कता कता चाहिँ आउने गरेको छ। 90% कर्जा प्रवाह भएर पनि किन वृद्धि भएन, अध्ययन गरौँ न त। यतिकै दोष जति निजी क्षेत्रलाई मात्र अथवा व्यवसायीलाई मात्र दिन मिल्छ र सहज हुँदा बैंक तथा वित्तीय संस्थाहरूले लोन पनि सहजै हिसाबले दिएको हो र त्यो लोनको मोनिटरिङ पनि राष्ट्र ब्याङ्कले चाहिँ गरेको चाहिँ हो र केही व्यवसायीहरूले सहज हिसाबले चाहिँ लोन लिएको कारणबाट सहज हिसाबले खर्च गरे होलान्, तर त्यो व्यवसायीलाई मात्रै दोष दिन मिल्छ? यदि हामी सबै मिलेर चाहिँ केही न केही गुण दोष सबैको चाहिँ छ भने सबै पक्ष मिलेर वास्तवमा यो अहिलेको अवस्थालाई चाहिँ सहज उसमा चाहिँ लग्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो। त्यो 90% भित्र पनि कति उत्पादनमूलक क्षेत्रमा र कति अन्यत्र गएको छ हेरौँ। आर्थिक वृद्धिका लागि के कर्जा मात्रै आवश्यक हुन्छ वा अन्य पनि सरकारले खर्च गर्नुपर्छ कि पर्दैन? म आदरणीय अर्थशास्त्रीज्यूहरूलाई पनि भन्न चाहिँ चाहन्छु, यहाँहरूले खास गरेर निजी क्षेत्रलाई हेर्दाखेरि भन्ने बित्तिकै घर जग्गा सेयर व्यापार मात्रै लगानी गरेका छन् भनेर कता कता लेख्ने बोल्ने पनि गरिएको चाहिँ छ। कि यो क्षेत्र नचाहिने नै हुन् त? कि यो क्षेत्रले कन्ट्रिब्युसन नगरेकै हो त? संसारभर नै यस्तै किसिमको चाहिँ भन्नाले नेगेटिभ हिसाबले हेरिन्छ त संसारका यो विकसित मुलुकहरूमा पनि? त्यसले गर्दाखेरि म चाहिँ आग्रह गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, यो कहीँ न कहीँ यो सबै पक्षको केही न केही गुणदोषको हिसाबबाट चाहिँ आएको चाहिँ रिजल्ट हो र यो सबै मिलेर वास्तवमा यसलाई चाहिँ निकास दिनुपर्छ भन्ने राख्न चाहन्छु। लगानीका अवसर नपाएपछि कर्जाको केही रकम जग्गा र सेयरमा गएको होला। यहाँहरूले के बुझिदिनु पर्यो भने अन्यत्र भएको लगानी पनि बजारमा माग नहुँदा खुम्चिँदै गएको चाहिँ छ। बैंक वित्तीय संस्थाको कर्जा तिर्न समस्या भएर बिस्तारै ब्याङ्कहरूको खराब कर्जा एनपिए पनि चाहिँ बढ्दै गइराखेको चाहिँ छ। अहिले बिजुली उत्पादन भएको छ तर बेच्न पाइएको छैन। उत्पादनमूलक उद्योग सञ्चालन गर्न झन कठिन छ। त्यसै कारणले पनि सायद व्यापारमा मात्र चाहिँ उ गरेको भन्ने जुन एउटा व्यवसायीहरू उद्योग धन्दामा चाहिँ लागेको चाहिँ छैनन्, व्यापार मात्र गर्छन् भन्ने पनि होला। त्यसले गर्दाखेरि वास्तवमा चाहिँ उद्योगलाई चाहिँ चाहिने, उद्योगलाई चाहिँ गर्नुपर्ने चिजहरू पनि विचार गर्नुपर्ने हो भन्ने कुरा राख्न चाहन्छु। निजी क्षेत्रलाई सधैँ यसरी लखेटेर अर्थतन्त्र चल्छ होला। नेपाल उद्योग वाणिज्य महासङ्घ देशभरका उद्योगी व्यवसायीको चाहिँ संस्था हो। त्यसैले हामीले सरकार र सरकारका निकायलाई दिने सुझाव समग्र निजी क्षेत्रको हो, कुनै व्यक्ति, व्यवसायी वा संस्थाको विषय होइन।